नमस्कार। कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुभएका तपाई तमाम मित्रहरूमा हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलामा कुमार गौतम यतिखेर हाजिर भइसकेको छु। तपाईँकै जीवन भोगाई, तपाईँकै दुःख अनि सुखका कथा वाचन गर्ने कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा मैले लिएर आएको छु इमान मगरका अतीतका पानाहरू। इमान मगरका अतीतका पानाहरूलाई कार्यक्रममा प्रस्तुत गर्नुभन्दा पहिले कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु यो गीतबाट। कथा यसरी सुरु हुन्छ। जिन्दगीको यो मोडमा आउँदासम्म न त मैले माया गर्न जानेको थिएँ, न त जिउन जानेको थिएँ, न त कसैलाई सहारा दिन जानेको थिएँ। र माया प्रेम भन्ने कस्तो वस्तु हो र यसको परिभाषा के हो भनेर बुझेको थिएन। तर आज आएर माया प्रेम भन्ने के हो भनेर जान्ने मौका पाएँ। जिउन जाने, कसैलाई सहारा दिन पनि जाने र यसको परिभाषा पनि बुझेँ। तर धोका भन्ने के हो भनेर बुझेको थिएन र जानेको पनि थिएन। यो शब्द निकै सुनेको थिएँ, कस्तो होला भनेर निकै सोचाइमा डुबिरहन्थेँ म। तर आज आएर यो शब्दको अर्थ पनि थाहा भयो जुन म भोगिरहेको छु। यो माया प्रेम भन्ने चिज पनि कस्तो हुँदो रहेछ, अन्जानमा नै हुँदो रहेछ। सच्चा प्रेम नै जीवनको गोरेटो हुँदो रहेछ। हिँड्नुपर्ने गोरेटाहरू बुझेर हिँड्नु पर्दो रहेछ। नजानी र नबुझी हिँडेमा यसको परिणाम के हुन्छ भनेर आज भोग्दैछु। यो संसार, यो समय पनि कति स्वार्थी रहेछ। दुई आत्मालाई थाहा नै नदिई परिचित गराइदिने, एक अर्काप्रति मायाका भावहरू बढाइदिने, जीवनको हर मोडमा साथ दिने कसम खान लगाउने र अन्तमा गएर दो बाटोमा लगेर छोडिदिने। समयले नै भनौँ, आज यो समय सिकारी बनेर मेरो मुटुलाई घाइते बनाई रगताम्य बनाएको छ। आकाश र पातलको धेरै अन्तर हुँदो रहेछ। चाहेर पनि मिलनको कुरा असम्भव रहेछ। खोलाको दुई किनारको मिलन पनि कहिले हुन नसक्दो रहेछ। यी सब आज आएर थाहा पाएको छु। मिलन हुनु र बिछोडिनु जिन्दगी रहेछ, पाउनु र हराउनु नै रहेछ जिन्दगी। अनि छुटेर गएपछि सम्झनामा तडपी तडपी मनको वेदना कम गर्नु नै रहेछ जिन्दगी। सम्झनाको गहिराईमा डुबेर संसार नै भुल्नु रहेछ जिन्दगी। यस्तै कथा, यस्तै व्यथाभित्र आँसु र हाँसो, रोदन र वेदनाभित्र रुमल्लिएर बाँच्नु नै रहेछ जिन्दगी। चाहनु नै मेरो ठुलो भुल रहेछ। परिचय हुनु त मेरो दुर्भाग्य रहेछ अनि पाउनु ठुलो अफसोस। के कसैलाई चाहनु, मन पराउनु र माया गर्नु भुल हो र? फुलबारीमा फुलेको फुलको बासना खोज्दै जानु के कुनै अपराध हो र? भएर नै त होला आज मेरो दुर्गति भएको छ। मेरो हर इच्छा, चाहना र सपनाहरू बादल र चट्याङ कराए झैँ चकनाचुर भएको छ। भताभुङ्ग भएको छ मेरो जीवन। मेरो सच्चा प्रेम, मेरो सच्चा माया कुनै एउटा खेल भएको छ। तर एक दिन तिमीले अवश्य सम्झनेछौ, जब तिमीले जिन्दगीको सही बाटोमा कदम राख्छौ अनि आफूलाई एक्लो महसुस गर्छौ अनि याद गर्नेछौ तिम्रो यो इमानलाई। इमान मगर, पाल्पा, बहादुरपुर 6, ताकातुङ।